Hello everyone, welcome to our channel Everest Mind. This is our first video. Please make sure to like, share and subscribe. So आजको यो फर्स्ट भिडियोमा चाहिँ म हजुरहरूलाई स्टडी पर्मिट एक्सटेन्सन र स्पाउसल ओपन वर्क पर्मिट एक्सटेन्सनको प्रोसेसको बारेमा इन्फर्मेसन दिन गइरहेको छु। लास्ट इयर म नेपालबाट आउँदाखेरि चाहिँ मैले 1 इयरको पिजी कोर्स लिएर आएको थिएँ, जुन चाहिँ रिसेन्टली एक्सपायर भएर चाहिँ मैले मेरो स्टडी पर्मिट एक्सटेन्सन गरेको थिएँ। त्यही गर्ने प्रोसेसमा चाहिँ मैले धेरै युट्युब भिडियोजहरू हेरेँ, तर त्यस्तो इन्फर्मेटिभ भिडियोजहरू पाइनँ। त्यसैको कारणले गर्दाखेरि चाहिँ आज यो भिडियो मार्फत म हजुरहरूलाई स्टडी पर्मिट र स्पाउसल ओपन वर्क पर्मिट चाहिँ कसरी इजिएस्ट वेमा आफैले घरमै बसेर गर्न सकिन्छ त भनेर भिडियो लिएर आएको छु। प्लिज लास्टसम्म हेरिदिनु होला। Let's get started.
हजुर, जिसिकी लगइन गरेपछि चाहिँ स्टार्ट एन एप्लिकेसनमा आएपछि हजुरले apply to come to Canada देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ क्लिक गर्नुहोस्। यो पर्सनल रेफरेन्स कोडमा केही पनि लेख्नु पर्दैन। तलपट्टि I do not have a personal reference कोडमा गएर चाहिँ visitor visa, study and or work पर्मिटमा click गर्नुहोस्। त्यसपछि what would you like to do in क्यानाडामा study, how long are you planning to stay in क्यानाडामा temporary more than 6 month, select the code that matches the one on your passport Nepal. What is your current country or territory of residence? If you are presently in Canada, you should select Canada. So I'm presently on Canada. Canada भयो। Do you have a family member who is Canadian citizen or permanent resident and is 18 years or old? No. What is your date of birth? हजुरको date of birth राख्नुहोस्। हजुरको date of birth राखेपछि नेक्स्टमा गएर do you have a provincial attestation लेटरमा चाहिँ मेरो 2023 अगस्तमा आएको भएर चाहिँ मेरो त्यतिखेरको प्रोभिन्सियल एटेस्टेसन लेटर थिएन। हजुरको केसमा प्रोभिन्सियल एटेस्टेसन लेटर छ भने यस गर्नुहोस्, मेरो केसमा चाहिँ नभएर मैले नो गरेँ। त्यसपछि next, do you qualify an एक्सेप्सनमा चाहिँ मेरो केसमा चाहिँ यस, because हाम्रो पालोमा चाहिँ प्याल थिएन, त्यही भएर yes. Next, which exception do you qualify फरमा चाहिँ I am an applicant who meets another exception listed on the IRCC website. Next, are you a lawful permanent resident of United States with a valid U.S. citizenship and immigration services number? No. What is your current immigration status in Canada, student? What is your marital status? मेरो केसमा म्यारिड। If हजुरहरू स्टडी पर्मिट हजुरको केस अनुसार लेख्नुहोस् यो म्यारिटल स्ट्याटसमा चाहिँ। What is your province or territory of destination? If visiting multiple provinces or territories, select the one in which you will be spending most of your time. मेरो केसमा ओन्टारियो, त्यो पनि हजुरको केसमा हजुरहरू ओन्टारियोमा बस्नुभएको छ कि अल्बर्टामा बस्नुभएको छ कि त्यही अनुसार चुज गरेर लेख्नुहोस्। त्यसपछि नेक्स्ट, अनि यहाँ स्टडी पर्मिट र टेम्पोररी रेजिडेन्ट भिजाको अप्सन आउँछ। हामीले चाहिँ स्टडी पर्मिट एक्सटेन्सन गर्न लागेको भएर स्टडी पर्मिटमा कन्टिन्यू गर्नुहोस्। त्यसपछि are you accompanying a family member who has status in Canada? यो वाला क्वेसन चाहिँ इफ हजुर स्टडी पर्मिट र हजुरको हस्बेन्ड र वाइफको स्पाउसल ओपन वर्क पर्मिट सँगै नै एक्सटेन्सन गर्ने भए चाहिँ यसमा यस लेख्नुपर्छ र मैले चाहिँ छुट्टा छुट्टै गर्ने भएर म चाहिँ यसमा नो लगाउँछु। Do you also want to apply for a work पर्मिटमा चाहिँ इफ हजुरको कोर्समा चाहिँ कोअप पनि छ भने चाहिँ yes I wish to apply for a co-op work permit. मेरो केसमा मेरो कोर्समा चाहिँ कोअप छैन, त्यही भएर मैले नो लगाएको छु। When does your status in Canada expire? हजुरको स्टडी पर्मिटको एक्सपायरी डेट चाहिँ हजुरले यतापट्टि लेख्नुपर्छ। So have you had a medical exam performed by an IRCC authorized panel physician within the last 12 months? Yes. Do you want to submit an application for a family member मा यसमा चाहिँ मैले छुट्टा छुट्टै अप्लाई गर्ने भएर मेरो केसमा नो। If हजुरहरू SOWP पनि सँगै एक्सटेन्ड गर्ने भए चाहिँ हजुरको केसमा यस हुन्छ। Next, are you giving someone access to your एप्लिकेसनमा? No. In the past 10 years, have you given your fingerprints and photo for an application to come to Canada? Yes. There are fees associated with this application. Will you be paying your fees or are you fee exempt? Yes, I will be paying my application fees. Are you able to make a digital copy of your documents with a scanner or camera? Yes.
Will you be paying your application fees online? To pay online, you can use a credit card, Visa, Mastercard, American Express, JCB, China Union Pay or Visa debit or debit Mastercard. Yes. हजुरले चाहिँ अब हजुरको यो क्वेसन्सहरू चाहिँ यता रिभ्यू गरेर हजुरले एडिट गर्न सक्नुहुनेछ। त्यसपछि चाहिँ क्लिक टु कन्टिन्यू। हजुरको यतापट्टि चाहिँ हजुरको स्टेप्सहरू देखाएको हुन्छ। फर्स्टमा हजुरले कसरी अकाउन्टहरू युज गर्ने, अनि त्यसपछि हजुरको डकुमेन्ट चाहिँ कस्तो फर्मेटमा हुनुपर्छ, कतिको साइजमा हुनुपर्छ। लास्टमा चाहिँ हजुरले चाहिँ हजुरको एप्लिकेसनको फिस तिर्ने भनेर चाहिँ स्टेप 4मा देखाएको छ। हजुरले यो सर पढेर एकचोटि कन्टिन्यू गर्न सक्नुहुनेछ। अब हजुर यो चाहिँ हाम्रो डकुमेन्ट चेकलिस्ट हो। डकुमेन्ट चेकलिस्टमा चाहिँ एउटा एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ हामीले। त्यसपछि सपोर्टिङ डकुमेन्ट्सहरू चाहिँ राखेर अनि एउटा अप्सनल डकुमेन्ट्स राखेर चाहिँ अनि हामीले कन्टिन्यू गर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ अब हामी यो एप्लिकेसन फर्म फिलअप गरौँ है। यो चाहिँ अब हाम्रो एप्लिकेसन फर्म भयो। त्यसमा चाहिँ हजुरले हजुरको युसिआई नम्बर राख्नुहोस्। हजुरको युसिआई नम्बर चाहिँ हजुरको स्टडी पर्मिटको टप राइटमा हुन्छ। अनि I want a service in इङ्ग्लिसमा गर्नुहोस्। त्यसपछि I'm applying for one or more of the फलोइङमा चाहिँ apply for study permit for the first time or extend my study permit। अनि हजुरको फ्यामिली नेम अनि हजुरको गिभन नेम। त्यसपछि हजुरको निक नेम छ भने निक नेममा यस गरेर चाहिँ राख्न सक्नुहुनेछ, नत्र पर्दैन। त्यसपछि हजुरको जेन्डर, हजुरको date of birth according to your passport, place of birth according to your passport and country टेरिटोरीमा नेपाल। त्यसपछि हजुरको सिटिजनसिपमा पनि नेपाल। अनि हजुरको करेन्ट कन्ट्री र टेरिटोरी अफ रेजिडेन्समा क्यानाडा, हजुरको स्ट्याटस चाहिँ स्टुडेन्ट, अनि हजुरको स्टडी पर्मिट असाइन भएको डे र एक्सपायरी डेट राखिदिनुहोस्। त्यसपछि हजुरको करेन्ट म्यारिटल स्ट्याटसमा मेरोमा चाहिँ म्यारिड भएर मैले म्यारिड लेखेँ। अब हजुर सिङ्गल हुनुहुन्छ कि म्यारिड हुनुहुन्छ यसरी लेख्नुहोस्। त्यसपछि हजुरको चाहिँ म्यारिड हो भने चाहिँ म्यारिज सर्टिफिकेटमा भएको हजुरको म्यारिज डेट लेख्नुहोस्। अनि if you are married or in a common law relationship, is your spouse or common law partner Canadian citizens or permanent रेजिडेन्टमा मेरो केसमा नो, त्यही भएर मैले नो टिक लगाएको छु। त्यसपछि have you previously been married or in a common law रिलेसनसिपमा no. त्यसपछि हजुरको नेटिभ ल्याङ्ग्वेज नेपाली। अनि are you able to communicate in English or फ्रेन्चमा चाहिँ इङ्ग्लिस। त्यसपछि have you taken a test from a designated testing agency to assess your proficiency in English or फ्रेन्चमा चाहिँ यस, किनभने हामीले आइएल्स गरेर आएको थियौँ। त्यसपछि हजुर पासपोर्ट नम्बर, हजुरको कन्ट्री अफ इस्युमा चाहिँ नेपाल, अनि हजुरको पासपोर्ट इस्यु भएको डेट र हजुर एक्सपायरी डेट। अनि for this trip will you use a passport issued by the Ministry of Foreign Affairs in Taiwan that includes your personal identification नम्बरमा नो, किनभने हाम्रो नेपालको भएर यो दुवै हामीले स्किप गर्दाखेरि हुन्छ। अनि हाम्रो नेसनल आइडेन्टिटी डकुमेन्ट चाहिँ अहिले भइसकेको छैन, त्यही भएर चाहिँ हामीले पासपोर्ट राखिदिँदा हुन्छ। हजुरलाई यस गरेर हजुरले पासपोर्टको डकुमेन्ट नम्बर र पासपोर्ट नम्बर, कन्ट्री र टेरिटोरी अफ युजमा पासपोर्ट र इस्यु डेट र एक्सपायरी डेट पनि पासपोर्टकै राख्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ नो गरेर चाहिँ मैले चाहिँ केही पनि राख्दिनँ। अनि युएसपिआर कार्डमा चाहिँ छैन, त्यही भएर नो। त्यसपछि हजुरको कन्ट्याक्ट इन्फर्मेसनमा चाहिँ करेन्ट मेलिङ एड्रेस, हजुरको स्ट्रिट नम्बर, हजुरको स्ट्रिट नेम, हजुरको सिटी टाउन, अनि हजुर कुन प्रोभिन्समा हुनुहुन्छ त म ओन्टारियो प्रोभिन्समा भएर चाहिँ मेरो ओन्टारियो, अनि पोस्टल कोड, अनि हजुरको रेसिडेन्सियल एरिया चाहिँ करेन्ट मेलिङ एड्रेससँग सेम छ भने चाहिँ यस गर्नुभयो भने केही पनि भर्नु पर्दैन। त्यसपछि हजुरको टेलिफोन नम्बर, अनि हजुरको इमेल एड्रेस, अनि हजुरको कमिङ इन्टु क्यानाडामा चाहिँ date and place of your original entry to क्यानाडामा चाहिँ हजुरलाई चाहिँ हजुरको डेटमा चाहिँ हजुरको स्टडी पर्मिट हजुरलाई असाइन भएको डेट लेख्नुहोस् र प्लेस चाहिँ हजुरलाई चाहिँ कुन एयरपोर्टमा चाहिँ हजुर स्टडी पर्मिट दिएको थियो त त्यो प्लेस लेख्नुहोस्। मेरो चाहिँ मोन्ट्रियलमा थियो, त्यही भएर चाहिँ मैले मोन्ट्रियल एयरपोर्ट लेखेँ।
त्यसपछि यो 2 र 3 को क्वेसन्स केही गर्नु पर्दैन। फोर्थको क्वेसनमा चाहिँ if applicable, provide the document number of the most recent visitor record, study permit, work permit or temporary resident permit issue to youमा चाहिँ यो डकुमेन्ट नम्बर चाहिँ हजुरको स्टडी पर्मिटको राइटको टपमा एफबाट चाहिँ स्टार्ट हुन्छ। त्यो एफबाट स्टार्ट भएको नम्बर चाहिँ हजुरको डकुमेन्ट नम्बर हो। त्यसपछि details of intended study in क्यानाडामा चाहिँ अब हजुरले चाहिँ सेकेन्ड इयर चाहिँ अब हजुरको न्यू कोर्स चाहिँ कुन स्कुल, कुन कलेजमा हुन लागेको हो, हजुरको लेभल अफ स्टडी कुन हो, हजुरको पिजी हो कि हजुरको डिप्लोमा हो कि, त्यसपछि हजुरको फिल्ड अफ स्टडी चाहिँ कुन हो, हजुरले यहाँ चुज गरेर लेख्न सक्नुहुनेछ। अनि हजुरको कुन प्रोभिन्समा हो, हजुरको सिटी, टाउन अनि एड्रेस। त्यसपछि डेजिग्नेटेड लर्निङ इन्स्टिट्युसनमा चाहिँ हजुरको कलेजको डेजिग्नेटेड लर्निङ इन्स्टिट्युसन चाहिँ हजुरले गुगलमा सर्च गरेर पाउन सक्नुहुनेछ अथवा हजुरको आइआरसिसीको पोर्टलमा गएर पनि हेर्न सक्नुहुनेछ। म चाहिँ त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा लेखिदिन्छु। अनि हजुरको स्टुडेन्ट आइडी, हजुरको ड्युरेसन अफ एक्सपेक्टेड स्टडीमा चाहिँ फ्रम टु टूमा चाहिँ हजुरको अफर लेटरमा भएको चाहिँ स्टार्टिङ डेट र इन्डिङ डेट त्यही हुन्छ, त्यही लेख्नुहोस्। त्यसपछि the cost of my studies will बीमा चाहिँ ट्युसनमा चाहिँ हजुरको first, second, first total whole इयरको fees राख्नुहोस्। त्यसपछि फन्ड्स अभाइलेबल फर my स्टेमा चाहिँ हजुरले फर्स्ट इयरको फर्स्ट सेमेस्टरको फी तिर्नुभएको फिस र हजुरले चाहिँ हजुरको ब्याङ्क अकाउन्टमा चाहिँ कति फाइनेन्स देखाउनु भएको छ, कति पैसा देखाउनु भएको छ, त्यो क्यालकुलेट गरेर त्यो जोडेर राख्नुहोस्। त्यसपछि my expenses in Canada will be paid बाईमा if हजुरले नै तिर्ने भने myself, other parents or other चाहिँ हजुरको स्टडी पर्मिट र स्पाउस चाहिँ स्टुडेन्ट र स्पाउस चाहिँ यहीँ हुनुहुन्छ भने चाहिँ अदर गरेर स्पाउस एन्ड माइसेल्फ भनेर लेख्न सक्नुहुनेछ। त्यसपछि in addition to study permit, are you also applying for a work permitमा चाहिँ नो। अनि 7 नम्बरको क्वेसनमा हामीले केही गर्नु पर्दैन। त्यसपछि एजुकेसनमा चाहिँ have you had any post secondary education including university, college, apprenticeship ट्रेनिङमा चाहिँ यस। त्यसपछि हजुर चाहिँ यहाँ पिजी गर्न आउनुभएको, हजुर चाहिँ उहाँ मास्टर्स ब्याचलर गरेर आउनुभएको भने ब्याचलरको र ब्याचलरको लेखिँदा हुन्छ, नत्र हजुर यहाँ डिप्लोमा गर्न आउनुभएको भने चाहिँ प्लस टूको लेखिँदा हुन्छ यतापट्टि। अनि हजुरको इम्प्लोइमेन्टमा चाहिँ हजुरले चाहिँ क्यानाडा आएपछि कता कता काम गर्नुभएको छ, कहिलेदेखि कहिलेसम्म, हजुरको अकुपेसनहरू, कम्पनीको नेमहरू त्यसरी लेखिदिनुहोस्। त्यसपछि यो ब्याकग्राउन्ड इन्फर्मेसनमा चाहिँ हामीले चाहिँ within the past 2 years, have your family member ever had tuberculosis of lungs or been in close contact with a person with tuberculosis मेरो केसमा नो थियो, त्यही भएर मैले नो लेखेँ। इफ हजुरको केसमा यस छ भने यस क्लिक गरेर चाहिँ हजुरले यतापट्टि डिटेल्सहरू प्रोभाइड गर्न सक्नुहुनेछ। त्यसरी नै सेकेन्डमा चाहिँ फिजिकल र मेन्टल डिसअर्डरमा चाहिँ मेरो केसमा नो, त्यही भएर मैले नो नै टिक गरेँ। अनि have you ever remain beyond the validity of status, attended school without authorization or work without authorization in क्यानाडामा no. Have you ever been refused a visa or a permit, denied entry or ordered to leave Canada or any other country or territory no. So have you previously applied to enter or remain in Canada मा यस, किनभने फर्स्टमा हामीले अप्लाई गरेको थियौँ नि त, त्यही भएर I have applied for study permit and granted it successfully. Now I am applying for study permit extension. त्यसपछि have you ever committed, been arrested for or been charged with or convicted of any criminal offense in any country or territory मा no. त्यसपछि फोर्थको चाहिँ मिलिटरीमा पनि नो। त्यसपछि are you or have you ever been a member of associated with any political party no. त्यसपछि ट्रिटमेन्ट अफ प्रिजनर सिभिलियन्समा पनि नो। अनि हजुरको सिग्नेचरमा चाहिँ do you consent to be contacted by CIC or an organization at CIC's request in the फ्युचरमा यस। त्यसपछि हजुरको यहाँ चाहिँ फुल नेम लेख्नुहोस्। त्यसपछि हजुरको यो फर्म भरेको हजुरले अप्लाई गर्ने डेट लेखेर चाहिँ हजुरले भ्यालिडेट क्लिक गर्नुभयो भने चाहिँ हजुरको क्युआर कोड आउँछ। त्यसरी नै यसलाई सेभ गर्नुहोस्। हजुरले अहिले भर्नुभएको फर्म चाहिँ यतापट्टि अपलोड गर्नुहोस्। त्यसपछि हजुरको सपोर्टिङ डकुमेन्ट्समा चाहिँ हजुरको पासपोर्टको फर्स्ट र लास्ट पेजको फोटो चाहिँ एउटै पिडिएफ फाइल बनाएर अपलोड गर्नुहोस्। त्यसपछि लेटर अफ एक्सेप्टेन्स र लेटर अफ इनरोलमेन्टमा चाहिँ हजुरको अफर लेटर र त्यसपछि हजुरको लास्ट इयरको प्रिभियस कोर्सको चाहिँ हजुरको ट्रान्सक्रिप्ट चाहिँ एउटा पिडिएफ फाइल बनाएर हाल्नुहोस्। त्यसपछि proof of means of financial सपोर्टमा चाहिँ स्टुडेन्ट मात्र हो भने चाहिँ स्टुडेन्टको लास्ट 4 मन्थको पे स्टब, लास्ट 4 मन्थको ब्याङ्क ब्यालेन्स स्टेटमेन्ट र हजुरको वान सेमेस्टरको फिस तिरेको रिसिप्ट। त्यसपछि हजुरले ब्याङ्कमा जानुभयो भने चाहिँ हजुरको प्रोफाइलमा चाहिँ हजुरको चेकिङमा कति छ, सेभिङमा कति छ भनेर हजुरलाई एउटा हजुरको प्रोफाइलमा चाहिँ स्ट्याम्प लगाएर दिन्छ। त्यो चाहिँ एउटा पिडिएफ फाइल बनाएर चाहिँ अपलोड गर्नुहोस्। त्यसपछि प्रुफ अफ अपफ्रन्ट मेडिकल एक्जाममा चाहिँ हजुरले नेपालबाट आउँदाखेरि चाहिँ मेडिकल एक्जाम गर्नुभएको थियो, त्यसमा चाहिँ हजुरलाई उता मेडिकल गरेको ठाउँबाट चाहिँ एउटा पिडिएफ फाइल दिएको हुन्छ, त्यो अपलोड गरिदिनुहोस्। त्यसपछि हजुरको डिजिटल फोटो। अप्सनल डकुमेन्टमा चाहिँ क्लाइन्ट इन्फर्मेसनमा चाहिँ हामीले एउटा फाइल अपलोड गर्नुपर्ने हुन्छ। त्यो फाइल चाहिँ हामीले आइआरसिसीलाई हाम्रो स्टडी पर्मिट एक्सपायर्ड भएर चाहिँ एक्सटेन्ड गर्न लागेको भनेर एउटा लेटर लेख्नुपर्ने हुन्छ। त्यो लेटर चाहिँ म हजुरलाई डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यो हजुरले त्यो हेरेर चाहिँ हजुरले अपलोड गर्न सक्नुहुनेछ। त्यसपछि अब हाम्रो फीको पालो आयो। फीमा चाहिँ अब हामी सबै यो फाइलहरू अपलोड गरेपछि हाम्रो कन्टिन्यू बटन आउँछ। त्यसपछि कन्टिन्यू गरेर हामीले हाम्रो क्रेडिट कार्ड इन्फर्मेसनहरू राखेर चाहिँ सबमिट गर्न सक्छौँ। त्यसपछि चाहिँ हाम्रो स्टडी पर्मिट एक्सटेन्सन चाहिँ सक्सेसफुल्ली सबमिट हुन्छ। एसओडब्लुपीको लागि त्यसरी नै स्टुडेन्टको गरेको जसरी नै स्टार्ट एन एप्लिकेसनमा गएर apply to come to Canada. त्यसपछि हामीले रेफरेन्स कोडमा केही राख्नु पर्दैन। अनि determine your eligibility and apply अनलाइनमा visitor visa, study and or work permit गर्नुहोस्। त्यसपछि what you like to do in क्यानाडामा work, how long are you planning to stay in क्यानाडामा more than 6 month. त्यसपछि हजुरको code Nepal, what is your current country or territory of रेजिडेन्समा चाहिँ Canada. Do you have a family member who is a Canadian citizen or permanent resident and is 18 years old मा हाम्रो केसमा नो, त्यही भएर नो। डेट अफ बर्थ, हजुरको डेट अफ बर्थ। त्यसपछि are you lawful permanent residents of the United States with a valid US citizenship and immigration services नम्बरमा no. What is your current immigration status in क्यानाडामा worker. हाम्रो यहाँ तिनवटा क्वेसन्सहरू छ। त्यो तिनवटा क्वेसन्स मध्ये चाहिँ फर्स्टको क्वेसनमा चाहिँ नो हुन्छ। त्यसपछि सेकेन्डवाला क्वेसनमा चाहिँ are you spouse, common law partner or dependent child of a person भनेर चाहिँ यसलाई चाहिँ यस हुन्छ। अनि are you spouse, common law dependent child of a person who is a foreign government officer in Canada, यस्तोमा चाहिँ यो क्वेसन्समा चाहिँ सबै नो हुन्छ। अनि are you spouse or common law partner of an accredited diplomat, consular officer, officer or representative of another कन्ट्रीमा no. अनि are spouse or common law partner of a person who holds a study पर्मिटमा चाहिँ yes. Which option applies to युमा चाहिँ फर्स्टवाला अप्सन हुन्छ, I am spouse or common law partner of an international student who holds a valid study permit and is enrolled in a. त्यसपछि नेक्स्ट म्यारिटल स्ट्याटसमा married. What is your province or territory of डेस्टिनेसनमा म ओन्टारियोमा बसिरहेको छु, त्यही भएर ओन्टारियो। हजुर कुनै अरू प्रोभिन्समा हुनुहुन्छ भने त्यो सेलेक्ट गरेर नेक्स्ट गर्नुहोस्। त्यसपछि यतापट्टि टेम्पोररी रेजिडेन्ट भिजा र ओपन वर्क पर्मिट आउँछ। हामीले चाहिँ ओपन वर्क पर्मिटमा चाहिँ कन्टिन्यू गर्नुपर्छ। कन्टिन्यू गरेपछि are you accompanying a family member who has status in क्यानाडामा no. When does your status in Canada एक्सपायरमा चाहिँ हजुरको क्यानाडा कहिले एक्सपायर हुन्छ त हजुरको वर्क पर्मिट, त्यो डेट राखेर चाहिँ नेक्स्ट गर्नुहोस्। त्यसपछि have you had a medical exam performed by an IRCC authorized panel physician within the last 12 months? Yes. Do you want to submit an application for a family मेम्बरमा no. Say, are you giving someone access to your application no? In the past 10 years, have you given your fingerprints and photo for an application to come to Canada? Yes. So there are fees associated with this application. Will you be paying your fees or are you fee exempt? Yes, I will be paying my application fees. Next, are you able to make a digital copy of your documents with a scanner or camera? Yes. Will you be paying your application fees online? Yes. गरिसकेपछि हामीले हाम्रो क्वेसन्सहरू रिभ्यू गर्न सक्छौँ। त्यसपछि हामीले कन्टिन्यू गरेर फेरि यसमा पनि कन्टिन्यू गर्नुहोस्।
अब हाम्रो डकुमेन्टको चेकलिस्ट आउँछ। त्यतिखेर डकुमेन्टको चेकलिस्टमा चाहिँ यो एउटा एप्लिकेसन फर्म हुन्छ अनि सपोर्टिङ डकुमेन्ट्सहरू हुन्छ। अब हामीले यो एप्लिकेसन फर्म चाहिँ डाउनलोड यसमा क्लिक गरेर चाहिँ हामीले डाउनलोड गर्न सक्छौँ। एप्लिकेसन फर्म चाहिँ अब हजुरको युसिआई नम्बर हजुरले हजुरको वर्क पर्मिटको टप राइटमा पाउन सक्नुहुनेछ। युसिआई नम्बर त्यसरी लेख्नुहोस्। त्यसपछि I want a service इनमा चाहिँ इङ्ग्लिस, अनि I'm applying for one or more of the फलोइङमा apply for a work permit the same employer। त्यसपछि हजुरको फ्यामिली नेम, हजुरको गिभन नेम, अनि have you ever use any other नेममा चाहिँ मेरो केसमा नो, त्यही भएर नो। त्यसपछि हजुरको जेन्डर, हजुरको date of birth according to passport, place of birth according to passport, अनि कन्ट्री अर टेरिटोरीमा चाहिँ नेपाल। हजुरको अहिले करेन्ट कन्ट्री टेरिटोरीमा कन्ट्री क्यानाडा, हजुरको स्ट्याटस चाहिँ यसमा हजुरले वर्कर लेख्नुपर्ने हुन्छ। त्यसपछि हजुरको फ्रम र टुमा चाहिँ हजुरलाई वर्क पर्मिट असाइन भएको र एक्सपायरी भएको डेट, एक्सपायरी हुने डेट लेख्नुपर्छ। त्यसपछि during the past 5 years have you lived in any country or territory other than your country of citizenship or your current country or territory of रेजिडेन्समा चाहिँ नो, मेरो केसमा नो। त्यसपछि यो करेन्ट म्यारिटल स्ट्याटसमा म्यारिड, अनि डेटमा चाहिँ हजुरको म्यारेज सर्टिफिकेटमा भएको डेट, हजुरको स्पाउसको फ्यामिली नेम, हजुरको given name, have you previously been married or in a common law रिलेसनसिपमा no. त्यसपछि हजुरको native language Nepali, are you able to communicate in English or फ्रेन्चमा English, अनि have you taken a test for a designated testing agency to assess your proficiency in English or French। हजुर एसओडब्लुपीमा आउँदाखेरि हजुरले आइएल्स गरेर आउनुभएको थियो कि थिएन, त्यो हाम्रो केसमा चाहिँ नो, त्यही भएर मैले चाहिँ नो लगाएको छु। इफ हजुरले आइएल्स गरेर हजुर स्पाउसले पनि डिपेन्डेन्टले पनि आइएल्स गरेर आउनुभएको छ भने चाहिँ यस। र अनि हजुरको पासपोर्ट नम्बर, हजुरको कन्ट्री टेरिटोरी अफ इस्युमा चाहिँ नेपाल, त्यसपछि हजुरको पासपोर्ट इस्यु भएको डेट र एक्सपायरी भएको डेट, यसमा अरू तलपट्टिको 5 र 6 स्किप गर्दा हुन्छ। त्यसपछि हजुरले नेसनल आइडेन्टिटी डकुमेन्टमा चाहिँ हजुरको पासपोर्ट हालिदिँदाखेरि पनि हुन्छ, मैले चाहिँ केही पनि हालेको छैन। पछि युएसपिआर कार्डमा चाहिँ युएसपिआर कार्ड नभएको हुनाले नो। पछि हजुरको कन्ट्याक्ट इन्फर्मेसनमा चाहिँ हजुरको करेन्ट मेलिङ एड्रेसमा हजुरको स्ट्रिट नम्बर, हजुरको नेम, हजुर सिटी अर टाउन, हजुर कुन प्रोभिन्समा बस्नु भएको छ, हजुरको पोस्टल कोड, अनि हजुरको रेसिडेन्सियल एरिया र करेन्ट मेलिङ एड्रेस सेम छ भने चाहिँ सेम एज मेलिङ एड्रेसमा गएर यस गरिदिनुहोस्। त्यसपछि हजुरको टेलिफोन नम्बर, हजुरको इमेल एड्रेस हाल्नुहोस्। त्यसपछि कमिङ इन्टु क्यानाडामा चाहिँ date and place of your original entry to क्यानाडामा चाहिँ हजुरले क्यानाडा ल्यान्ड भएको डेट र हजुरलाई हजुरको ओपन वर्क पर्मिट चाहिँ हजुरलाई कताबाट दिएको हो त्योवाला एयरपोर्टको नाम लेख्नुहोस्। हाम्रो चाहिँ मोन्ट्रियलमा थियो, त्यही भएर हामीले मोन्ट्रियल लेखेको छौँ। पछि अरू सेकेन्ड र थर्ड हजुरले केही गर्नु पर्दैन। फोर्थमा चाहिँ if applicable provide the document number of the most recent visitor record, study permit, work permit or temporary resident permit issue to युमा चाहिँ हजुरको यो पनि हजुरको युसिआई नम्बरभन्दा माथि हुन्छ, त्यो लेख्न सक्नुहुनेछ। पछि what type of work permit are you applying फरमा चाहिँ ओपन वर्क पर्मिट। त्यसपछि हजुरले 2 र 3मा चाहिँ हजुरले केही पनि गर्नु पर्दैन, हजुरले 8सम्म चाहिँ हजुरले स्किप गरिदिँदा हुन्छ। त्यसपछि एजुकेसनमा चाहिँ हजुरको ब्याचलर्स डिग्री छ कि नेपालमा मास्टर्स डिग्री थियो कि हजुरको +2 मात्र गरेर आउनुभएको हो कि त्यो अनुसार यस गरेर चाहिँ हजुरले हजुरको field of study, city or town त्यो लेख्न सक्नुहुनेछ। इम्प्लोइमेन्टमा चाहिँ हजुरहरूले कता करेन्टली कता काम गरिराख्नु भएको छ अनि हजुरको कम्पनीको नेम, हजुर कहिलेदेखि काम गर्नुभएको हो त्यो लेख्नुहोस्। त्यसपछि हजुरको ब्याकग्राउन्ड इन्फर्मेसनमा चाहिँ within the past 2 years have you or family member ever had tuberculosis of the lungs or been in close contact with the person with ट्युबरक्लोसिसमा मेरो केसमा नो, नो। हाम्रो सेकेन्ड केसमा पनि नो थियो। Have you ever remained beyond the validity of your status attending school without अथोराइजेसनमा no. त्यसपछि have you ever been refused a visa or permit denied entry or order to leave? No. त्यसपछि have you previously applied to enter or remain in क्यानाडामा yes. त्यसपछि have applied for SOWP and got approved. Now I am applying for SOWP extension लेखिदिनुहोस्। त्यसपछि have you ever committed been arrested? No.
हजुरको did you serve in any military, हाम्रो केसमा नो। त्यसपछि त्यो 5मा पनि नो नो। अनि सिग्नेचरमा चाहिँ यस गर्नुहोस्। त्यसपछि हजुरको फुल नेम अनि हजुरले फर्म भरेको डेट लेखेर चाहिँ हजुरले यहाँ भ्यालिडेट क्लिक गर्नुपर्ने हुन्छ। भ्यालिडेट क्लिक गरिसकेपछि चाहिँ अनि हजुरको क्युआर कोडहरू आउँछ। क्युआर कोड आएपछि सेभ गरेर चाहिँ हजुरले हजुरको जिसिकीमा गएर हजुरले हजुरको डकुमेन्ट चेकलिस्टमा गएर चाहिँ एप्लिकेसनको ठाउँमा चाहिँ अपलोड फाइल गर्नुहोस्। त्यसपछि हजुरको सपोर्टिङ डकुमेन्ट्समा पासको फोटो खिचेर चाहिँ हजुरले एउटा पिडिएफ फाइल गरेर अपलोड गर्नुहोस्। त्यसपछि प्रुफ अफ स्टुडेन्ट इनरोलमेन्टमा चाहिँ हजुरको जो हजुरको स्पाउस हुनुहुन्छ, जो स्टडी पर्मिटमा हुनुहुन्छ, उहाँको चाहिँ अफर लेटर चाहिँ राखेर यहाँ फाइलमा अपलोड गर्नुहोस्। त्यसपछि प्रुफ अफ अपफ्रन्ट मेडिकल इक्जाममा चाहिँ हजुर नेपालबाट गरेर आएको मेडिकल इक्जामको पिडिएफ, त्यसपछि त्यस डिजिटल फोटो अनि म्यारिज लाइसेन्स स्ल्यास सर्टिफिकेटमा चाहिँ हजुरको म्यारिज सर्टिफिकेट। त्यसपछि हजुरको क्लाइन्ट इन्फर्मेसनमा चाहिँ हजुरले हजुरको स्पाउसले चाहिँ स्टडी पर्मिट एक्सटेन्ड स्टडी पर्मिटको एप्लिकेसन फर्म भरिसकेपछि चाहिँ एउटा सबमिसन कन्फर्मेसन आउँछ। त्यो सबमिसन कन्फर्मेसन डाउनलोड गरेर चाहिँ हजुरले अपलोड फाइल गर्न सक्नुहुनेछ। हजुरको चाहिँ वर्क पर्मिटको लागि 155 र open work permit holder fee चाहिँ 100, टोटल गरी $255 लाग्छ। पछि यो सबै डकुमेन्टहरू अपलोड गरिसकेपछि हजुरले कन्टिन्यू गरेपछि चाहिँ हजुरले हजुरको क्रेडिट कार्डको नम्बर राख्ने ठाउँहरू आउँछ। त्यो नम्बरहरू राखेर चाहिँ हजुरले सबमिट गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले एसओडब्ल्यू एक्सटेन्सन गर्न सक्छौँ। Thank you.
That's all for today. If you have any queries, please comment down. I will reply. And if you like this video, please share it to your friends. Thank you.